Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
विपद उच्च जोखिममा रहेका कालीकोटमा पूर्व योजना निर्माण, विपद पूर्व गरिने सचेतनादेखि पुनर्निर्माण र पुनर्स्थापनालाई समावेश गरियो।
आज 2569 बुद्ध जयन्ती बौद्ध धर्मावलम्बीले बुद्धप्रति श्रद्धा र भक्ति गरी मनाउँदै।
राष्ट्रिय गौरवको बाँकेको सिक्टा सिंचाई आयोजनाले निर्माण सुरु गरेको 20 वर्षपछि आधा मात्रै काम सक्यो।
र श्रीलंकालाई हराउँदै नेपाल 19 वर्ष मुनिको साफ च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रो पात्रो.com मोबाइल एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। वैशाख शुक्ल पूर्णिमा अर्थात बुद्ध जयन्ती आज 2569 बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। ईसापूर्व 563 अर्थात 2568 वर्ष अघि वैशाख शुक्ल पूर्णिमाका दिन कपिलवस्तुको लुम्बिनी उद्यानमा पिता राजा शुद्धोधन र माता मायादेवीको गर्भबाट सिद्धार्थ गौतमको जन्म भएको थियो। उमेर बढ्दै गर्दा मानिसका दुःख देखेर उहाँ चिन्तित बन्नुभयो र 29 वर्षकै उमेरमा दरबार छोडी तपस्याका लागि निस्कनुभयो। ईसापूर्व 528 को वैशाख शुक्ल पूर्णिमाका दिन उहाँले बुद्धगया स्थित पिपलको रुख मुनि बुद्धत्व प्राप्त गर्नुभयो। बुद्धत्व प्राप्त गरेपछि नै उहाँलाई गौतम बुद्ध, बुद्ध भगवान आदि नामले पुकारिने गरेको हो। संकल्प, दृष्टि, वचन, कर्म, आजीविका, व्यायाम, स्मृति र समाधि 8 मार्ग हुन् भनी उहाँले ज्ञान बाँड्नु भएको थियो। 45 वर्षसम्म यस्तो ज्ञान बाँडेपछि 80 वर्षको उमेरमा ईसापूर्व 483 मा वैशाख शुक्ल पूर्णिमाका दिन कुशीनगरमा उहाँको निधन भयो। विश्व जगतमा शान्तिका अग्रदूत र एसियाका ताराका रूपमा भगवान गौतम बुद्धलाई चिनिन्छ। बुद्धले 8 मार्गका माध्यमबाट शान्ति, अहिंसा, मैत्री र करुणाको शिक्षा आम नागरिकलाई सिकाउनु भएको छ। यसै कारण विश्वमा बुद्ध दर्शनले सम्प्रदाय वा पदको रूप धारण गरेको छ। बुद्ध जयन्तीका अवसरमा आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ। 2008 साल जेठ 8 गतेदेखि यस पर्वका अवसरमा देशैभर सार्वजनिक बिदा दिन थालिएको हो।
कर्णाली प्रदेशमा बालबालिका खोज तलास प्रदेश समन्वय केन्द्र सञ्चालनमा आएको छ। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले एक कार्यक्रमका बीच केन्द्रको उद्घाटन गर्नुभयो। बालबालिकाको खोज तलासका लागि सहयोग पुग्ने उद्देश्यले आश्रयस्थलको रूपमा केन्द्र सञ्चालन गरिएको मन्त्री भण्डारीको भनाइ छ। कर्णाली प्रदेशमा बालबालिकाको खोज तलासको लागि टोल फ्री नम्बर 104 मा सम्पर्क गरी समस्या टिपाउन सकिनेछ। खोज तलास समन्वय केन्द्रमा प्रहरी र नेपाल टेलिकमको सहकार्य रहेको छ भने सामाजिक विकास मन्त्रालय अन्तर्गत सञ्चालनमा रहने उहाँले जानकारी दिनुभयो।
विपदको उच्च जोखिममा रहेको कालीकोटमा सम्भावित विपदसँग जुझ्न पूर्व योजना निर्माण भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको अगुवाईमा योजना निर्माण भएको छ। कालीकोटमा पहिरो, बाढी, आगलागी, चट्याङ, महामारी, ढुङ्गा खस्ने र भिरबाट लड्ने प्रमुख विपद रहेका छन्। भूकम्प कतिखेर आउँछ भन्ने थाहा नभए पनि कमजोर भौतिक पूर्वाधार भएको कालीकोटमा ठूलो क्षति पुग्ने भएकाले भूकम्पलाई पहिलो विपदका रूपमा लिएको छ। जिल्लाका राजनैतिक दल, सरकारी तथा गैर सरकारी संघ संस्था, संचारकर्मी, स्थानीय तहका जनप्रतिनिधि सहितको सहभागितामा विपद पूर्व तयारी योजना 2082 निर्माण गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले यसमा विपद पूर्व गरिने सचेतना, विपदका बेला गरिने राहत उद्धार र विपद पश्चात गरिने पुनर्निर्माण र पुनर्स्थापनालाई समावेश गरिने भएको छ। कालीकोटका प्रमुख विपदका रूपमा रहेका पहिरो भए पनि जिल्लामा वर्षेनी भिरबाट खसेको ढुङ्गा लागेर मृत्यु हुने र लडेर मर्नेको संख्या बढी देखिएको सरोकारवालाहरूले यस्ता घटनामा मृत्यु भएकालाई विपद मानेर पीड़ितलाई राहत दिनुपर्ने माग समेत गरेका छन्। कालीकोटमा भिरबाट लडेर भिरालो ठाउँ भएकाले बाटोमा हिँड्दा हिँड्दै पनि माथिबाट खसेको ढुङ्गा लागेर ठूलो मानवीय क्षति हुने गरेको छ। भिरबाट खस्ने र ढुङ्गा लागेर मर्नेको संख्या बाढी पहिरोको भन्दा बढी हुने मानवीय क्षति भन्दा बढी रहेको जिल्ला प्रमुख डीएसपी टेकबहादुर राउतले बताउनु भएको छ। बाढी पहिरोबाट 30 देखि 35 जनाको ज्यान जाने गरेको भए पनि भिरबाट लडेर र ढुङ्गा खसेर वर्षेनी 50 जना भन्दा बढीको ज्यान जाने गरेको उहाँको भनाइ छ। सरकारले विपदमा परेका नागरिकलाई 25,000 क्रिया खर्च बापत उपलब्ध गराउँदै आएको छ भने 2 लाख ज्यान गुमाएका परिवारलाई दिने गरेको छ।
कर्णाली प्रदेशमा पहिलो पटक दुर्लभ वनस्पति साइथिया स्पाइनुलोसा नेपाली नाम उन्यु फेला परेको छ। सल्यानको दार्मा गाउँपालिका र कपुरकोट गाउँपालिकाका दुई सामुदायिक वनमा थोरै संख्यामा यो बिरुवा भेटिएको वनस्पति अनुसन्धान केन्द्र सल्यानले पुष्टि गरेको हो। नेपालमा पाइने साइथिया जातका चार प्रजातिमध्ये साइथिया स्पाइनुलोसालाई हाल लिस्ट कन्सर्ट अर्थात् विशेष जोखिममा नरहे पनि संरक्षण आवश्यक प्रजातिका रूपमा वर्गीकृत गरिएको प्रमुख डाक्टर मित्र पाठकले बताउनुभयो। उहाँका अनुसार नेपालमा पाइने साइथियाका चार प्रजाति साइटिसमा सूचीकृत छन्। तीमध्ये दुईवटालाई सङ्कटापन्न, एउटालाई दुर्लभ र एउटा हराउँदै गइरहेकोमा मूल्याङ्कन गरिएको छ। उपस्थित र फैलावटको आधारमा साइथिया स्पाइनुलोसालाई लिस्ट कन्सर्ट प्रजातिका रूपमा मानिएको छ। फरक फरक देशहरूले फरक फरक सूचीकृत गरे अनुसार साइथिया स्पाइनुलोसालाई कतै दुर्लभ त कतै थ्रेटन अनि कतै लिस्ट कन्सर्न प्रजाति मानिएको उहाँले बताउनु भएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले विपदको उच्च जोखिममा रहेको कालीकोटमा पूर्व योजना निर्माण, आज 25औं 69औं बुद्ध जयन्ती बुद्ध धर्मावलम्बीहरूले विभिन्न भक्तिपूर्वक मनाउँदै लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारी स्वामित्वको नेपाल वायु सेवा निगमले अब रुकुमको सल्लेमा सातामा 2 दिन उडान भर्ने भएको छ। यसअघि हप्तामा काठमाडौँ र नेपालगञ्जबाट एक एकवटा उडान भर्दै आएकोमा अब 2वटा उडान हुने भएका छन्। आगामी बिहिबारबाट थप उडान हुने नेपाल वायु सेवा निगम सल्लेका प्रमुख प्रेम ओलीले बताउनुभयो। अब आइतबार र बिहिबार काठमाडौँ रुकुम नेपालगञ्ज तथा मंगलबार र शुक्रबार नेपालगञ्ज रुकुम काठमाडौँ उडान हुने भएको छ। यसअघि एउटा मात्र उडान हुँदा टिकटका लागि समस्या हुँदै आएको थियो। यात्रुहरूको चापको आधारमा रुकुम पश्चिमको सल्लेमा निगमले उडान थप गरेको छ। रुकुमबाट नेपालगञ्जका लागि 4,537 र काठमाडौँका लागि 10,080 रूपियाँ भाडा दर निर्धारण गरिएको छ। निगमको केन्द्रीय, क्षेत्रीय र जिल्ला स्थित कार्यालयहरूसँगै अनलाइनबाट समेत टिकट लिन व्यवस्था यसअघि नै मिलाइएको नेपाल वायु सेवा निगम रुकुम शाखाले जनाएको छ।
कर्णाली नदीमा डुबेर शुक्रबार बेपत्ता भएका दुई किशोर अझै पनि भेटिएका छैनन्। स्थानीय प्रहरी र गोताखोरको टोली परिचालन भए पनि उनीहरू अझै फेला नपरेका हुन्। शुक्रबार नदीमा डुबेर कालीकोटको नरहरिनाथ गाउँपालिका 1 कोटबाडाका 16 वर्षीय विराज विष्ट र दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 9 डौसुरका 16 वर्षीय भुवन सावन बेपत्ता हुनुभएको थियो। जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी लालबहादुर सुनारका अनुसार स्थानीय र प्रहरीले खोजी कार्य जारी राखेका छन्। भुवन शुक्रबार बिहान 10:30 बजेतिर चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 अन्तर्गत पर्ने लामा दुवाला स्थित कर्णाली नदीमा पौडी खेल्ने क्रममा बेपत्ता हुनुभएको थियो। जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी निरीक्षक वीरबहादुर सुनारका अनुसार विष्ट शुक्रबार दिउँसो पचाल झरना गाउँपालिका 4 को चाटेबगर स्थित कर्णालीमा नुहाउने क्रममा डुबेर बेपत्ता हुनुभएको थियो। उहाँको खोजी कार्यका लागि गोताखोरको टोली पनि परिचालन गरिएको छ।
हुम्लाको सर्केघाट गाउँपालिकाको केन्द्रमा निर्माण गर्न लागि अस्पताल भवनको निर्माण कार्य 4 वर्षमा पनि पूरा हुन सकेको छैन। अस्पताल भवन निर्माणको जिम्मा पाएका निर्माण कम्पनीको लापरवाहीका कारण भवन निर्माणमा ढिलाइ भएको हो। सम्झौता भएको 2 वर्षपछि मात्रै अस्पताल भवनको निर्माण कार्य सुरु भएको प्रमुख प्रशासकीय अधिकृत कृष्ण केशर आचार्यले बताउनुभयो। उहाँले 78 साल जेठ महिनामा अस्पताल भवनको सम्झौता भए पनि कार्यालयको ताकेता पछि 80 सालमा निर्माण कम्पनीले काम सुरु गरेको बताउनुभयो। भवनको निर्माण कार्य सम्पन्न गर्ने अवधि 2083 साल साउन महिनामा सम्म रहेको छ। निर्माण कम्पनीलाई कार्यालयमा बोलाएर ठेक्का रद्द गर्ने सम्मको कुरा गरेपछि निर्माण कम्पनीले काम सुरु गरी समयमै सम्पन्न गर्ने कागज गरेको उहाँको भनाइ छ। 12 कोठे 2 तले भवन तल्लो तलाको संरचना अहिले पनि अधुरो अवस्थामा रहेको छ। पहिले लगेको पेशकी रकम फर्चोट गरेर हाल निर्माण गरेको कामको पनि बिल उठाएर संघीय सरकारसँग 2 करोड 1 लाख रकम माग गरेर त्यो रकम पनि गाउँपालिकामा आइपुगेकोले अब निर्माण कार्यलाई भुक्तानी दिने तयारीमा रहेको गाउँपालिकाले जनाएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले सबै सरोकार भएका निकाय एकजुट भएर अघि बढे विकास सम्भव हुने धारणा राख्नु भएको छ। क्षेत्रीय होटल संघको समन्वयमा चितवनले घुमौं सौराहा चितवन अभियान भन्ने मूल नाराका साथ सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरेको कार्यक्रममा उहाँले सबै बीच सहकार्य र समन्वय गर्दै मुलुक विकासमा जुट्नुपर्ने बताउनु भएको छ। सरकार र कर्मचारीले मात्र विकास गर्नुपर्छ भन्ने मानसिकता त्यागेर विकास सबैको साझा विषय हो भनी एकजुट भएमा कामले गति लिने मुख्यमन्त्री कणेलको भनाइ छ। जनता र जनप्रतिनिधिको अपेक्षा अनुसार काम कानुन नबन्दा समस्या भइरहेको भन्दै उहाँले पुराना कानुनलाई विस्थापित गर्न ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। कर्णाली प्रदेशको आन्तरिक आम्दानी र विकासका लागि पर्यटन प्रवर्धन मुख्य आधार रहेको उहाँले उल्लेख गर्नुभएको छ।
कैलालीमा जबरजस्ती करणीको आरोपमा 2 जना पक्राउ परेका छन्। चुरे गाउँपालिका 4 का एक किशोरीमाथि जबरजस्ती करणी गरेको आरोपमा 2 जनालाई पक्राउ गरेको कैलाली प्रहरीले जनाएको छ। जिल्लाका प्रहरी कार्यालय मालाखेतीका डीएसपी रणबहादुर चन्दले मानसिक अवस्था अस्वस्थ भएका किशोरीमाथि 2 जनाले करणी गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको बताउनुभयो। स्वास्थ्य परीक्षणका क्रममा किशोरी करिब 24 हप्ताको गर्भवती रहेको पुष्टि भएपछि घटना बाहिर आएको उहाँको भनाइ छ। किशोरीले किटानी गरिदिएको विवरणका आधारमा 2 जनालाई पक्राउ गरिएको हो। पीडितको सुरक्षाका लागि अनुसन्धान प्रभावित नहोस् भनेर आरोपितका नाम भने अहिले सार्वजनिक नगरेको प्रहरीले जनाएको छ।
राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाले निर्माण सुरु गरिएको 20 वर्षमा लक्ष्यको आधा मात्रै काम निर्माण सुरु सम्पन्न गरेको छ। करिब 43,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने उद्देश्यका साथ निर्माण सुरु गरिएको यो आयोजनाबाट बाँकेको 22,000 हेक्टरमा सिंचाई सुविधा पुगेको हो। आयोजनाका निमित्त प्रमुख मनोज कुमार शाहले निर्माण सुरु गरिएको 20 वर्षमा लक्ष्यको 50% भन्दा बढी काम पूरा भएको बताउनु भएको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। अर्थतन्त्रका सबैजसो सूचक सकारात्मक रहेको राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्षको 9 महिनामा मूल्य वृद्धि 3.39%मा झरेको छ। आयात 12.2%ले र निर्यात 65.2%ले बढेको छ भने रेमिट्यान्स प्रवाह 10%ले बढेको राष्ट्र बैंकले जनाएको छ। शोधान्तर स्थिति 3 खर्ब 46 अर्ब रुपियाँ बचतमा रहेको छ भने कुल विदेशी विनिमय सञ्चित 17 अर्ब 63 करोड अमेरिकी डलर पुगेको छ। 9 महिनामा कुल विदेशी विनिमय सञ्चित 18.9% बढेर 24 खर्ब 26 अर्ब 84 करोड रुपियाँ पुगेको छ। गएको असारसम्ममा 20 खर्ब 41 अर्ब 10 करोड रुपियाँ बराबर रहेको कुल विदेशी विनिमय सञ्चित थियो। 9 महिनामा 11 खर्ब 91 अर्ब 31 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ, जुन गएको वर्षको तुलनामा 10% बढी हो। यस्तै 9 महिनाको अवधिमा देशको चालु खाता 2 खर्ब 10 अर्ब 22 करोड रुपियाँले बचतमा रहेको राष्ट्र बैंकले जनाएको छ। गएको वर्षको यही अवधिमा चालु खाता 1 खर्ब 79 अर्ब 83 करोड रुपियाँले बचतमा थियो। शोधान्तर स्थितिको हिसाबले यो अवधिमा 3 खर्ब 46 अर्ब 23 करोड रुपियाँले बचत देखिएको छ। अघिल्लो वर्षको यही अवधिमा यो बचत 3 खर्ब 65 अर्ब 16 करोड रुपैयाँ रहेको थियो। राष्ट्र बैंकका अनुसार उपभोक्ता मुद्रास्फीति अर्थात् औसत मूल्य वृद्धि 3.39% रहेको छ। गएको वर्षको यसै अवधिमा 4.61% मूल्य वृद्धि थियो। यस्तै चालु आर्थिक वर्षको 9 महिनामा सरकारको कुल खर्च 9 खर्ब 18 अर्ब 52 करोड रुपियाँ रहेको छ।
कैलालीको धनगढीमा रहेको चैतन्य पाठशालाले 60 लाख रुपियाँ बराबरको लोक कल्याणकारी छात्रवृत्ति प्रदान गर्ने जनाएको छ। चैतन्यले कक्षा 11 र 12 मा अध्ययन गर्ने जेहेन्दार विद्यार्थीलाई यो छात्रवृत्ति प्रदान गर्ने जनाएको हो। यसै वर्षदेखि कक्षा 11 सम्मको पढाई सञ्चालन गर्न गइरहेको विद्यालयले टप 25 विद्यार्थीलाई चैतन्य छात्रवृत्ति प्रदान गर्ने पत्रकार सम्मेलन गरेर जनाएको छ। सुदूरपश्चिम प्रदेशको कुनाकन्दरा दूरदराजमा रहेका प्रतिभावान मेधावी जेहेन्दार आर्थिक विपन्नता भएका विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने विद्यालयका अध्यक्ष गणेश प्रसाद जोशीले बताउनु भएको छ। छात्रवृत्ति प्रक्रियाका लागि प्रतिस्पर्धात्मक परीक्षा सञ्चालन गर्ने भन्दै उहाँले टप 25 का विद्यार्थीलाई छात्रवृत्तिका लागि छनौट गरिने बताउनु भएको छ।
भेरी खबरमा अब खेल खबर। नेपाल भारतमा भइरहेको 19 वर्ष मुनिको साफ च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। अरुणाञ्चलको गोल्डेन जिबुली रंगशालामा भएको खेलमा श्रीलङ्कालाई 5-0 हराउँदै नेपाल एक खेल अगावै सेमी फाइनलमा पुगेको हो। यो समूहबाट नेपाल र भारत सेमी फाइनलमा प्रवेश गर्दा श्रीलङ्का भने बाहिरिएको छ। यसअघि समूह बीको पहिलो खेलमा भारतले श्रीलङ्कालाई 8-0 हराएको थियो। नेपालले अब भोलि भारतसँग खेल्नेछ। यो खेल जित्ने टोली समूह विजेता हुनेछ। नेपालले सन् 2015मा भएको पहिलो संस्करण र सन् 2017 को 18 वर्ष मुनिको संस्करण जितेको थियो। पछिल्लो पटक भने नेपाल फाइनलमा बंगलादेशसँग पराजित भएको थियो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनका अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
विपदको जोखिम रहेको कालीकोटमा पूर्व योजना निर्माण, विपद पूर्व गरिने सचेतनादेखि पुनर्निर्माण र पुनर्स्थापनालाई समावेश गरियो।
आज 2569औं बुद्ध जयन्ती बौद्ध धर्मावलम्बीले बुद्धप्रति श्रद्धा र भक्ति गरी मनाउँदै।
राष्ट्रिय गौरवको बाँकेको सिक्टा सिंचाई आयोजनाले निर्माण सुरु गरेको 20 वर्षमा आधा मात्रै काम सक्यो।
र श्रीलंकालाई हराउँदै नेपाल 19 वर्ष मुनिको साफ च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश।
हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।